तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईँलाई हृदयदेखि नै स्वागत गर्न हामी आज पनि आइपुगेका छौँ। देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा मेरो नाम हो मातृका सुवेदी।
र म हुँ प्रिया सिग्देल। हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग देश विदेशको हरेक अपडेट्सहरू लिएर आइ नै हाल्छौँ र यो अपडेट्सहरू हजुरहरूले हामीलाई हरेक दिन आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत साथ दिन सक्नुहुन्छ बिहानी 8 देखि 9 बजीसम्म। र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
मितिको अपडेटतिर लागौँ। 2082 साल जेठ 20 गते हो आज, मङ्गलबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति जुन 3 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि जेठ शुक्ल अष्टमी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ तिम्रो हालखबर?
एकदमै ठिक छ मातृका।
अनि कस्तो हुँदैछ दिनहरू?
हिजोको बन्दले सायद आफ्नो केही गतिविधिहरूमा एफेक्ट होला जस्तो लागेको थियो, तर भएन, किनकि आफ्नो विलर्स भएको फायदा यही हो कि कार्यतिर पुग्न पाउँछ। हिजो मेरो लागि एकदमै लर्निङ एक्सपिरियन्स राम्रो रहेको थियो मातृका। इन्फ्लुएन्सर्सहरूको काम के हो त समाजमा भन्ने कुरा हामीले गरिराख्दाखेरि पक्कै पनि इन्फ्लुएन्सर्स कुनै पनि फिल्डको होस्, तर दायित्व हरेक इन्फ्लुएन्सर्सले बोकेको हुन्छ, स्पेसली अहिलेको टाइममा। र त्यही एउटा इन्फ्लुएन्सर्सको ग्यादरिङमा बसेर चाहिँ जब हामीले चाहिँ एकदमै गम्भीर मुद्दाहरू जुन देशमा त्यसले चाहिँ देशको अवस्था बताइरहेको हुन्छ त्यसको बारेमा चर्चा गर्न पाउँदाखेरि पनि निकै नै यो अवस्था पनि थाहा हुन्छ। जस्तै हामीले हिजो चाहिँ बाल विवाहको र त्यसले गरिरहेको चाहिँ हाम्रो समाजलाई कसरी धकालिरहेको छ, बाल विवाहको कारणले गर्दाखेरि चाहिँ बालकहरूको चाहिँ हकलाई कसरी चाहिँ मारिरहेको छ भन्ने कुराको छलफल गरेर अलिकति त्यो एकदमै इङ्गेजिङ पनि रहेको थियो मातृका। त्यही भएर भन्ने हो नि हिजोको दिन चाहिँ जुन बन्दले गर्दा बिग्रिन सक्थ्यो, डर थियो, त्यो चाहिँ I think आफ्नो कार्य पहिल्यै प्लान गरेको भएर त्यस्तो के पनि बिग्रेन। तिमीलाई कति असर गर्यो हिजोको बन्दले?
मलाई खासै असर गरेन, जाम भएन, बरु हिँड्न सजिलो भयो एक हिसाबले।
सजिलो भयो
तर बाटोमा अलपत्र यात्रुहरू होइन, जो गाडी कुरिरहेका थिए त्यो देख्दाखेरि अलिकति कता कता निराशा चाहिँ भयो होइन।
थिएन
अनि अर्को कुरा फेरि जुन कुराको विरुद्धमा यातायात व्यवसायी महासङ्घले आवाज उठाइरहेको छ, फेरि राइड सेयरिङ चलाइरहनेहरूले चाहिँ मौकाको फाइदा उठायो भन्ने कुराहरू पनि आयो। त्यो कुरा सुन्दा कता कता खल्लो पनि भयो। समग्रमा दिन राम्रै, रमाइलै, अर्थपूर्ण नै बित्यो।
हो।
यस एकछिनपछि हामी चर्चा गर्छौँ।
यस विचार चर्चा पनि गर्छौँ यसमा, तर आज राति दिएको छ।
हो, आज बिहानै उठ्दाखेरि हामीलाई एउटा गिफ्ट नेपाली टोलीले दियो प्रिया, होइन? मैले त हेरेरै सुतेँ पुरा खेल, तिमीले हेऱ्यौ कि हेरेनौ होइन?
औ मैले खेल हेरिनँ किनकि मलाई लागिसकेको थियो कि I think नेपालको लागि यो जित होइन होला भनेर।
होइन?
I think धेरैजनालाई लाग्यो
लगभग अब नेपालले हार्यो तर झिनो अन्तरले हार्ने भयो, नमज्जा हुने भयो जस्तो भएको थियो होइन?
हो, त्यो भएर मलाई त्यो फिलिङ लिन्थेन, मैले त्यही भएर म सुतिहालेँ। तर बिहान उठ्दा
मैले चाहिँ एभ्री बलमा यस्तो इन्जोय गरेँ, तिमीले मिस गर्यौ। पछाडिका केही ओभरहरू यति रोमाञ्चक थिए हिजो।
हो
करण केसी, वाउ करण केसी भन्न मन लाग्यो होइन।
एक्ज्याक्टली,
करण केसीकै कारणले हिजोको जित सुनिश्चित भयो भन्न पनि सकिन्छ। यद्यपि नेपाली अरू खेलाडीहरूले चाहिँ एउटा बेस बलियो त बनाएका थिए होइन।
पक्कै नि हो
बिचमा नेपाल अलिकति धर्मराएको अवस्था थियो र आइसिसी विश्वकप लिग 2 अन्तर्गतको चौथो राउन्डको पहिलो खेलमा नेपालले घरेलु टोली स्कटल्यान्डमाथि असाध्यै रोमाञ्चक, असाध्यै अविश्वसनीय जित निकाल्यो।
हो
अन्तिम एक बल बाँकी हुँदा नेपालले एक विकेटको जित निकाल्न सक्यो।
पक्कै पनि मातृका। र पक्कै पनि हिजोको चर्चा गर्ने भनेको नै करण केसीको बारेमा हो।
एकदमै
करण केसी अनबिटन रहेर 65 रनमा मातृका 65 रन बनाउन सफल भएन, जसले गर्दा नेपालले चाहिँ आफ्नो टार्गेट अफ 297 रन्सलाई चाहिँ पुरा गर्न सकेको थियो मातृका।
हो हो
जसले गर्दाखेरि चाहिँ नेपालमा अहिले भने चर्चा भइरहेको छ करण केसीको यो पर्फर्मेन्सको, जुन यति अनएक्सपेक्टेड आउटस्ट्यान्डिङ भयो कि नेपालले हारिसकेका गेम पनि I think अन्त्यसम्म नभएसम्म गेममा हारजित कसैको पनि निश्चय हुँदैन भन्ने कुरा करण केसीले प्रुभ गरिसकेका छन् आफ्नो पर्फर्मेन्सबाट।
हो, एकदमै क्रिकेटको रोमाञ्चकता मजा नै यही हो कि फेरि होइन।
हो
हिजो अन्तिम एक बलमा नेपाललाई एक रन चाहिएको थियो होइन। त्यसमा चाहिँ अन्तिम बलमा एक रन आवश्यक रहेको अवस्थामा चाहिँ करण केसीले सिङ्गल रन लिनको लागि कुद्दाखेरि चाहिँ विकेट किपरले रिजन जो स्ट्राइकमा थिए करणसँगै, अनि रिजनलाई चाहिँ रन आउट गरे होइन।
हो
तर अम्पायरले त्यही बेला वाइड दिए क्या, भनेपछि त्यो एक रन यसै पनि नेपालले पायो र जित सुनिश्चित भयो, एक बल खेल्नै परेन, त्यो भएर नेपालको जित सुनिश्चित भयो।
हो
त्यहाँ फेरि हजारौँ नेपाली दर्शक समर्थक पुगेका थिए युके लगायतका, आयरल्यान्ड लगायतका युरोपका अरू विभिन्न मुलुकहरूबाट होइन।
हो
पछि खेलपछि चाहिँ नेपाली टोलीसँग मजाले खुसियाले साटे पनि होइन। र नेपालको जितमा करण केसीले 41 बलमा 3 चौका र 4 छक्का प्रहार गरे र उनले अभिजित रहँदै 65 रन जोडे।
हो
कुशल भुर्तेलले पनि अर्धशतक बनाएका थिए हिजो, 44 बलमा 11वटा त चौका हाने उनले होइन, 53 रन जोडेका थिए भनेदेखि आसिफ शेखले 20 रन जोडे, भीम सार्कीले 40 रन, रोहित पौडेलले 37 रन, आरिफ शेखले 7 रन, दिपेन्द्र सिंह एरीले त्यति राम्रो खेल्न सकेनन् हिजो, 8 रनमै आउट हुन पुगे होइन।
हो गर्न सकेन।
गुलसन झाले अलिकति उकासे होइन, 42 रन बनाएपछि जितको आधार जस्तो बन्यो, जित्न सक्ने सम्भावना पनि छ है भन्ने बनाइदिए। सोमपाल कामी 1 रनमै आउट भए, सन्दीप लामिछानेले 5 रन बनाए भनेदेखि रिजन ढकालले 1 रन जोडेका थिए र अन्तिममा करण केसीसँग साझेदारी गरेका थिए उनले।
हो मातृका। र स्कटल्यान्डको लागि चाहिँ हेर्ने हो भने हिजो चाहिँ टस हारेर चाहिँ ब्याटिङको निम्तो पाएको घरेलु टोलीले चाहिँ निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 200 नेपाललाई हेर्ने भने 297 को रनको लक्ष्य नै दिएको।
हो, त्यो भनेको बलियो लक्ष्य हो होइन।
यो एकदमै त्यो यो लक्ष्य दिन साथै पनि नेपालले त्यो पुरा गर्न सक्छ सक्दैन, कस्तो अवस्था हुन्छ पनि चर्चाको भइराख्दाखेरि स्कटल्यान्डले पनि गरेको पर्फर्मेन्सको त पक्कै पनि चर्चा गर्नुपर्छ मातृका।
हो, एकदमै
स्कटल्यान्डलाई पनि स्कटल्यान्डले नै गरेको पर्फर्मेन्स चाहिँ निकै राम्रो थियो, तर नेपाली टिमले आफ्नो राम्रो पर्फर्मेन्स पनि गर्न चाहिँ प्रयास गरेको हो वाइल स्कटल्यान्ड वाज ब्याटिङ।
हो, एकदमै। र यो जितपछि नेपालको स्ट्याटस के भयो भन्ने पनि चर्चा गरौँ होइन।
हो
8 टोली सहभागी छन् यो लिग टूमा र नेपालले यो जितपछि 13 खेल खेलेर 8 अङ्क जोडेर चाहिँ 7औं स्थानमा छ नेपाल होइन।
हो हो
पराजित स्कटल्यान्ड अलिकति बलियो अवस्थामा छ नेपालभन्दा, 17 खेलमा 20 अङ्क जोडेर स्कटल्यान्ड चाहिँ चौथो स्थानमा रहेको छ।
हो
र यो चाहिँ विश्वकप लिग 2 चाहिँ यो ओडिआई विश्वकप 2027 जुन हुँदैछ त्यसको छनौट सिरिज हो, त्यो भएर निकै इम्पोर्टेन्ट छ नेपालको लागि।
सिरिज हो
र लिगको अन्तिम शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछ, त्यो लक्ष्यमा नेपाल छ अहिले। र पुछारमा रहने 4 टोलीले भने विश्वकपको छनौट प्लेअफ चाहिँ खेल्नुपर्ने अवस्था हुन्छ।
पक्कै पनि।
र हिजो नेपालका बलरको पनि कुरा गरौँ होइन, करण केसी एकदमै उत्कृष्ट बलर पनि देखिए हिजो, 2 विकेट लिए उनले।
हो
सोमपाल, करण र रिजनले 2-2 विकेट लिएका थिए भनेदेखि सन्दीप लामिछानेले 1 विकेट लिएका थिए। समग्रतामा नेपालले कमब्याक गरेर पनि जित्न सक्छ, विशाल लक्ष्यलाई पनि चेज गर्न सक्छ, पराजित गर्न सक्छ भन्ने कुरा चाहिँ देखाइदियो होइन।
पक्कै पनि।
ओडिआईमा नेपाल अलिकति कमजोर हुँदै गएको हो कि जस्तो त्यो भान हामी धेरै दर्शकलाई थियो, होइन रहेछ, नेपालले जित्दो रहेछ भन्ने चाहिँ देखियो।
पक्कै पनि। र एउटा खेलले एउटा फेरि प्लेयरलाई कतिसम्म चर्चामा ल्याउँछ भन्ने कुरा हिजोको खेलले फेरि प्रुभ गरिसकेको छ।
हो, एकदमै।
हामीले हार्न सक्ला नेपालको लागि के फेरि मातृका म चाहिँ अडियन्स पर्सपेक्टिभबाट सोध्छु कि त्यो देशमा हामी विभिन्न कारणले गर्दाखेरि त्यो देशमा गएर बसिराख्दाखेरि चाहिँ हामीलाई चाहिँ आफ्नो देशलाई सो अफ गर्न मन लाग्ने चाहिँ हामीलाई मौका खोजिरहेको हुन्छौँ कि कसरी चाहिँ हाम्रो देशको बारेमा चर्चा हुन्छ, त्यहीँ वरिपरि बसिरहेका चाहिँ विदेशी साथीहरू, त्यहीँ बसिरहेका रेजिडेन्ट्सहरूलाई चाहिँ कसरी चाहिँ म नेपालबाट हो किनकि आज हामीले यो टिमलाई हरायो भन्ने त्यो मौका खोजिरहेको हुन्छौँ।
हो नि, हो,
र त्यो मौका हिजो नेपालले त्यो अडियन्सलाई दिँदाखेरि चाहिँ त्यो नेपालीहरूलाई अर्काको माटोमा कति गर्व महसुस भएको भन्ने दृश्य त हामीले तस्विरहरूमा पनि देखिरहेको छौँ, सामाजिक सञ्जालमा पनि देखिरहेको छ।
हो, एकदमै।
र नेपाली टिमलाई हामीले पक्कै पनि धन्यवाद भन्नुपर्छ। यो फिलिङ चाहिँ हामीले यहीँ खेल्दा र बाहिर गएर त्यो बाहिरको खेल हेर्दा त्यो नेपालीहरू जुडेर त्यो सेलिब्रेट गर्दाखेरिको त्यो फिलिङै कस्तो हुन्छ भन्ने कुरा इमेजिन पनि गर्न सकिँदैन। तर नेपाली हो हो
एकदमै। फेरि नेपाली दर्शकहरू यति खुला हृदयका हुनुहुन्छ नि होइन, जहाँ खेल होस् सम्भव भएसम्म पुग्दिने क्या होइन।
हो पुग्ने पनि
वर्ल्ड कप T20 सम्झौँ न हामी, टेक्सासमा नेपालीहरूको उपस्थित, खेल नहुँदा पनि पुरा पुर समय त्यहाँ बसेर पानीमा भिजेर पनि साथ दिए क्या नेपाली दर्शकले होइन।
हो हो नेपालीहरू जहाँ गए पनि नेपाली टिमको लागि, नेपालको लागि एकदमै नै स्ट्रङ सपोर्ट भएर आइरहेको देखिन्छ।
हो,
र यो दर्शकहरूको हरेकको साइडबाट चाहिँ हामीले नेपाली टिमलाई चाहिँ हिजोको खेलको लागि धन्यवाद र स्टार भएका करण केसीलाई फेरि पनि धेरै धेरै बधाई दिनुपर्छ। र यस्तै गरेर चाहिँ नेपालले चाहिँ सोच्दै नसोचेको खेलहरूमा नेपालले जित्ला त भन्ने खेलमा यसरी नै जितेर देखाइदोस् भन्ने हामी आश गर्छौँ।
हो,
र ओडिआईमा सायद नेपाल कतै न कतै कमजोर छ भन्ने कुरालाई पनि चेन्ज गर्न सकौँ हामीले भन्ने चाहिँ सुरुवात सायद यो खेलबाट पनि हुन सक्छ मातृका।
हो, हो,
So we wish Nepali team all the best.
एकदमै। यो पहिलो खेलको जितले अब बाँकी खेलमा जितको लागि एउटा आशा, एउटा आधार बनाइदिएको छ। फेरि त्यहाँ हिजो मैदानमा नेपाली बाजागाजा पनि बजिरहेको थियो क्या, भन्नाले कस्तो आनन्द, यो फेरि अवे खेल जित्नुको मजा छुट्टै छ होइन।
हो पक्कै पनि,
त्यसमाथि नेपाली दर्शकको साथले पनि सायद नेपाली खेलाडीलाई त्यो प्रोत्साहन मिलेको हुनसक्छ।
एक्ज्याक्टली। हो
तर यो जितपछि नेपाली राष्ट्रिय महिला फुटबल टोलीको हारको कुरा गर्नु छ क्या होइन, अलिकति जितोस् भन्ने चाहना हुँदाहुँदै पनि त्यो खेलमा हार जित हुन्छ भन्ने कुराको उदाहरण पनि हो।
फुट हो ठिक छ।
मैत्रीपूर्ण खेल खेलेको थियो नेपालले थाइल्यान्डसँग, त्यो खेलमा चाहिँ 2-0ले पराजित भयो नेपाल हिजो र थाइल्यान्डमै भएको थियो खेल।
हो
र यो दुवै गोल चाहिँ थाइल्यान्डले दोस्रो हाफमा गरेको थियो। गोलरहित पहिलो हाफपछि नेपालले कमब्याक गरेर जित निकाल्छ भन्ने आशा हामीलाई थियो, तर 59 मिनटमा पहिलो गोल गर्यो थाइल्यान्डले र 74 मिनटमा दोस्रो गोल गरेर जित आफ्नो पक्षमा पार्यो।
हो मातृका, यसै खेलबाट चाहिँ नेपालको लागि चाहिँ मनमाया दमाईले डेब्यू पनि गरेकी थिइन् र उहाँले गरिसकेपछि अगेन नेपालमा चाहिँ अब बिस्तारै प्लेयर्सहरूलाई पनि, डेब्यू प्लेयर्सहरूलाई पनि अपर्च्युनिटी दिइरहेको अवस्था पनि बनिरहेको छ।
हो
र यसै खेलमा चाहिँ हेर्ने हो भने नेपालले यसअघिको खेलमा चाहिँ थाइल्यान्डसँग 1-0ले नै पराजित पनि भएको थियो।
हो, दुई खेले हार्यो नेपालले।
अब थाइल्यान्ड त एउटा एकदमै स्ट्रङ टिम होइन, विनिङ टिम पनि रहेको टिम हो, त्यति सजिलो छैन थाइल्यान्डसँग जित निकाल्नलाई पनि।
हो हो हो,
तर नेपालले चाहिँ फिफा वरियतमा हेर्ने हो भने मातृका, थाइल्यान्डले चाहिँ हामीले कुरा 47मा छ र नेपाल हेर्ने हो भने 99 स्थानमा छ।
ऱ्याङ्किङमा 47मा थाइल्यान्ड छ, 99, कमजोरै छ अलिकति।
सो त्यत्रो ठुलो टिमको हामीले ऱ्याङ्किङको डिफ्रेन्स देखे पनि 1-0ले पराजित, 2-0ले पराजित हुनु भने फेरि नट नेपालले नराम्रो पर्फर्मेन्स दियो भनेर भन्न मिल्दैन कि, किनकि यस्तो नराम्रो नै हो।
तर खेलमा हार्नु भनेको नराम्रै भनेर देखिन्छ फेरि।
अनि I think again त्यसले नै हामीलाई चाहिँ अब पोस्ट म्याच एनालाइसिसबाट हेर्ने एस्पेक्ट्सहरू पनि धेरै कुराहरू पनि दिन्छ, किनकि खेलमा हार जित छँदैछ, तर आफूभन्दा like literally double times better टिमसँग गएर खेलिराख्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै नराम्रोसँग पनि त हार्न सक्थ्यौँ होला नि, धेरै अङ्कको अन्तरले पनि त हार्न सक्थ्यो होला।
त्यो चाहिँ हो। हो, हो,
तर त्यत्रो होइन, लाइक नेपालले पनि राम्रै कम्पिटिसन दियो, तर त्यो पक्कै इनफ थिएन, किनकि नेपालले आफ्नो लागि त्यो जित त निकाल्न सकेको छैन।
एकदमै।
र यो जित किन पनि महत्त्वपूर्ण हुँदै जान्छ भनेर भन्दाखेरि मातृका, नेपाल एसिया कप छनौटको तयारीको लागि पनि हो थाइल्यान्डको भ्रमण निस्केको। र यो छनौट खेलमा राम्रो गर्न सक्यौँ, यो मैत्रीपूर्ण जुन फ्रेन्डसिप म्याचेसहरूको कुरा गर्दैछौँ यसमा राम्रो गर्न सक्यौँ भने चाहिँ नेपाली टोलीले चाहिँ जुन यही जुन 29मा हुन लागेको खेल जुन चाहिँ उज्बेकिस्तानमा हुँदैछ, त्यसमा चाहिँ महिला एसिया कप छनौटमा चाहिँ नेपालले भाग लिनेछ। सो हरेक खेल अहिलेको टाइममा चाहिँ नेपालको ऱ्याङ्किङ र नेपालको टिमको पर्फर्मेन्सलाई पनि बेटर गर्नको लागि चाहिँ निकै महत्त्वपूर्ण हुन्छ।
हो, एकदमै। यो अभ्यास खेल, मैत्रीपूर्ण खेलहरू भनेकै अरू अन्तर्राष्ट्रिय खेलहरूमा जित्नको लागि एउटा आधार बनाउने माध्यम पनि हो।
हो हो,
त्यो भएर महत्त्वपूर्ण त हरेक खेल नै हुन्छन् होइन।
एक्ज्याक्टली,
अब नेपाली महिला टोलीको कुरा पछि पुरुष टोलीको पनि कुरा गरौँ होइन।
हो,
एन्फा बिस्तारै अब फेरि चल्म लागेको हो कि जस्तो देखिन्छ। खेलहरू एकदमै हुनुपर्ने भन्दा कम हुन्छन् क्या, देशभित्रको लिग पनि, अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरू पनि, प्रतियोगिताहरू पनि कम छन्।
कम छ।
त्यो भएर एन्फामाथि प्रश्न बारम्बार उठ्छ होइन। अहिले हालसालै केही समय अगाडि नियुक्त भएका प्रमुख प्रशिक्षक म्याट रस आए पछाडि केही भनौँ न टिमलाई फेरबदल गर्ने यताउति अभ्यासहरू भइ पनि रहेको छ। र नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक म्याट रसले चाहिँ हिजो हङकङ र लाओस विरुद्धको अन्तर्राष्ट्रिय खेलका लागि भनेर 23 जना सदस्य रहेको नेपाली टिमको घोषणा गरेका छन्। नेपालले जुन 5 भनेको पर्सि हङकङ विरुद्ध मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल खेल्दैछ र लाओस विरुद्ध भने चाहिँ जुन 10 मा खेल्नेछ। त्यो लाओस विरुद्धको खेल चाहिँ एसिया कपको छनौट खेल हुनेछ र 23 जना खेलाडी छान्नु भएको छ उहाँले,
हो, पक्कै पनि मारेर प्रशिक्षकले उहाँले आफ्नो घोषणा गरेको टिमको कप्तान किरण चेम्जोङलाई रहेका छन् भनेर।
जो गोलकिपर पनि हुन् होइन।
हो, गोलकिपर पनि हो किरण चेम्जोङ, हरेक नेपाली घरको निकै नै इमोसनल स्पोर्ट्सम्यान नाम पनि रहेको छ।
हो
उनीसँगै टिमको अन्य गोलरक्षकमा विशाल सुनार र दीप कार्की रहेका छन् मातृका।
हो,
र टिमको अन्य सदस्यमा को को छन् त भनेर भन्दाखेरि चाहिँ अभिषेक लिम्बू, अनन्त तामाङ, अन्जन विष्ट, एरिक विष्ट, आयुष घलान, विमल पाण्डे, जिलेपी कार्की, कृति।
जिलेब सिजङ कार्की होइन, कृतिश रत्न छुन्जु, कुशल देउबा होइन, लाकेन लिम्बू, मणिकुमार लामा रहेका छन्।
हो
अरू पनि छन्, मनिष डाँगी, रोहित चन्द, रोहन कार्की, सनी श्रेष्ठ, सृजनराज गौतम, सुमन श्रेष्ठ, सुमित श्रेष्ठ अनि सुभाष ठकुरी बम र योगेश गुरुङ गरेर 23 जना छन्।
हो, 23 जनाको खेल तय टिम सदस्य अनाउन्स भइसकेको छ। र जसरी वुमेन टिमले नेपालको लागि फुटबलमा प्राइड लिएर आइरहेको छन्, त्यसरी नेपाली मेन टिमले नै ल्याउन सकौँ। र खेलको कुरा गर्ने हो भने मातृका, इन्टरनेसनल एक्सपोजर जति नेपाली टिमले हरेक खेलमा पाउँछ, त्यसले नै नेपाली टिम कति स्ट्रङ हुँदै जान्छ भन्ने कुरा नै हाइलाइट गर्छ।
हो
क्रिकेट एउटा राम्रो उदाहरण पनि हुनसक्छ। क्रिकेटले जसरी आफ्नो लागि ठाउँ बनाउँदै गयो र इन्टरनेसनल तरिकाले अटेन्सन आफ्नो लागि लिएर आउन सक्यो, त्यो ल्याउनुमा पनि धेरै राम्रो योगदान चाहिँ पक्कै पनि क्रिकेट एसोसिएसन अफ नेपालको छ, त्यसको नेतृत्वको छ।
हो
एन्फा घरिघरि बारम्बार विवादमा आए पनि एन्फाले पनि अब यही लिडरसिपलाई चाहिँ चेन्ज गरेर बेटर गर्न सक्यो भने हामीले त्यतातिर पनि यसलाई चाहिँ सुनिश्चित गर्न सक्छौँ, खेलको भविष्यलाई सुनिश्चित गर्न सक्छौँ।
हो, एकदमै।
किनकि खेलाडीहरूले खेल खेलिराख्दाखेरि चाहिँ त्यो खेलसम्म पुर्याउने धेरैवटा आयामहरू हुन्छ, त्यो आयामलाई चाहिँ व्यवस्थित कसले गर्छ त भनेर भन्दाखेरि जसले यसलाई लिड गरिरहेको अर्गनाइजेसन्सहरू हुन्छ, उहाँहरूले कतै पनि आफ्नो काममा त्रुटि राख्नुभयो भने त्यसले नेपालको खेलको भविष्यलाई पनि इम्प्याक्ट गर्न सक्छ। तर नेपाल यो इन्टरनेसनल गेम खेलहरू खेलिराख्दाखेरि चाहिँ यसले चाहिँ नेपाललाई चाहिँ एउटा राम्रो बेटर कन्ट्री इन स्पोर्ट्स भनेर पनि चिनाउने एउटा मौका दिन्छ। त्यो मौका चाहिँ कतै पनि हामीले चाहिँ कुनै पनि टाइममा चाहिँ यो नजाओस् र यसलाई अझै बेटर गर्दै जाओस् भन्ने हामीलाई आशा चाहिँ यो खबरहरूले पक्कै पनि दिन्छ। मातृका
एकदमै सयौँ वर्ष अगाडिदेखि खेल्न थालिएको नेपालमा फुटबल, क्रिकेट त अलिक पछाडि जस्तो लाग्छ मलाई होइन।
हो, धेरै पछाडि
त्यो भएर नेपाली फुटबलले आजभन्दा दशकौँ अगाडि 20-25 वर्ष अगाडि जुन एउटा क्रेज, जुन एउटा सम्भावना, जुन एउटा भनौँ न दर्शकको साथ पाएको थियो, त्यो दर्शकहरूले चाहँदा चाहँदै पनि अहिले नेपाली फुटबललाई साथ दिन दर्शकले पाइरहेको अवस्था छैन क्या।
छैन।
हामीले खेल हेर्न चाहन्छौँ, खेल भइरहेको हुँदैन। नेपालमा हुनुपर्ने भनिएको अन्तर्राष्ट्रिय खेलहरू रङ्गशालाको अवस्था खराब हुँदाखेरि चाहिँ विदेशी भूमिमा हुनुपर्ने अवस्था छ भन्नाले थुप्रै खालका समस्या छन्।
हो
एन्फामा, गभर्मेन्टका नीति नियममा, कार्यान्वयनको अवस्थामा, खेल सम्बद्ध काम गर्ने निकाय, विशेष त फुटबल सम्बद्ध सङ्घ संस्थाहरूमा समस्या कति छन् कति छन् होइन। तिमीले भने जस्तै यो समस्याहरूलाई, सबै समस्यालाई समाधान गरेर दिगो व्यवस्थापन, नेपाली फुटबल पनि नेपालको एउटा समृद्धिको, नेपालको पहिचान बलियो बनाउने कुराको, या भनौँ न एउटा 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 खेलाडीहरूको एउटा ढुक्क हुने अवस्थाको चाहिँ एउटा माध्यम बन्छ भनेर त्यो अवस्था दिलाउनको लागि त राज्यले पनि एउटा भूमिका खेल्नु पर्यो नि होइन।
हो, पक्कै पनि।
बजेट एक त कम छुट्याउने, अनि छुट्टिएको बजेट कहाँ खर्च भयो पनि वास्ता नगर्ने होइन, अरू अरू कुरामा सरकारले ध्यान दिने, त्यो कुराले गर्दाखेरि पनि नेपालले सम्भावना बोक्दा बोक्दै पनि खेलमा चाहिँ हासिल हुनुपर्ने जति प्रगति हासिल भएको छैन। तर खेलमा असाध्यै ठुलो प्रगति हासिल गरिरहेको मुलुक हामीसँगै नजिकै छ, इन्डिया होइन।
हो, इन्डिया
इन्डियाको आइपिएल भन्ने बित्तिकै विश्वकै सबैभन्दा धेरै आर्थिक चलायमान हुने एउटा प्रतियोगिता पनि हो क्या।
एक्ज्याक्टली।
त्यहाँ त अरबौँको ट्रान्जेक्सन हुन्छ, त्यहाँ त भनौँ न लाखौँको रोजीरोटी बनिदिन्छ क्या एउटै आइपिएल खेल।
हो हो, पक्कै पनि।
खेलाडीदेखि, मनोरञ्जनदेखि, व्यवसायदेखि, पर्यटनदेखि कति कुरामा त्यसले छुन्छ छुन्छ होइन। र यो आइपिएलको यो संस्करणको अन्तिम भिडन्त, फाइनल भिडन्त आज हुँदैछ, त्यसको चर्चा गरौँ। Punjab Kings versus Royal Challengers बेङ्गलुरुको आज प्रतियोगिता।
तिमी कति खुसी छौ होला मातृका, आरसिबी फाइनलमा पुगिसक्यो।
म त एकदमै खुसी छु, डर पनि छ क्या, एकदमै खुसी छु होइन। मैले आरसिबीलाई धेरै वर्षदेखि सपोर्ट गरेँ होइन, यसपालि फाइनल पुगेको छ, चौथोचोटि फाइनल पुगेको हो, अलिकति अभागी टोली जस्तो पनि देखिएको छ अहिलेसम्म।
ओ ओ ओ
र यसपालिको आरसिबीको लय हेर्दा चाहिँ आरसिबीले जित्छ भन्ने कुरामा म एकदमै ढुक्क छु।
पक्कै पनि मातृका, आजको फाइनलमा हाम्रो धेरै अपेक्षा छ, तर कतै न कतै एउटा डर चाहिँ रेनको पनि फोरकास्ट भइरहेको छ, जसले गर्दा आजको खेलमा केही इम्प्याक्ट पर्ला कि भन्ने डर छ, तर होपफुली नपरोस् भन्ने हो।
अँ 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 अँ
पन्जाब किङ्सले मुम्बई इन्डियन्सलाई हराएर आइपिएलको फाइनलमा पुग्या हो भने मातृका, आजको यो जुन खेल छ, यो खेल चाहिँ आज चाहिँ एक्चुली हाम्रो
हो, अँ
क्याप्टेनहरूको बारेमा भन्दा पनि धेरै चाहिँ आज चाहिँ विराट कोहलीको बारेमा पनि हुन्छ, किनकि यो विराट कोहलीको पनि फोर्थ अपियरेन्स रहेको हो आजको यो फाइनलमा, र सबैजना विराट कोहलीलाई हेर्नलाई चाहिँ एकदमै एक्साइटेड पनि रहिरहेको छन्, किनकि उहाँको रिटायरमेन्टको अनाउन्समेन्ट भइसकेपछि पनि विराट कोहलीले अब I think Virat कोहलीसँग र आरसिबीसँगको यात्रा हेर्ने हो भने त्यो यात्राको पर्खाइमा पनि धेरैजना थिए र फाइनलमा आइराख्दाखेरि चाहिँ आज सबैजनाले विराट कोहलीलाई हेर्ने होला, मैले पनि विराट कोहलीलाई नै हेर्छु भन्ने आश छ।
हो, एकदमै हो, एकदमै
तर पक्कै पनि आजको खेल निकै इन्ट्रेस्टिङ हुन्छ होला यदि वेदरले साथ दियो भने।
एकदमै। र 2008देखि सुरु भएको आइपिएल अहिलेसम्म यी दुवै टोली फाइनल पुगेका छन् पहिला पनि होइन।
हो हो,
पन्जाब दोस्रोचोटि अहिले फाइनल पुग्यो, 2014मा पहिला पुगेको थियो। आरसिबी त चारचोटि फाइनल पुग्यो, चौथोचोटि हो होइन।
चारचोटिमा पुगिसक्यो,
आरसिबी चाहिँ कता कता फुटबलको नेदरल्यान्ड जस्तो साबित भएको छ क्या, फाइनल पुग्ने हारिदिने होइन, उपविजेता बन्ने।
हार्दिने।
त्यो भएर यसपालि जसले जिते पनि नयाँ विजेता पाउँछौँ हामीले, आइपिएलले नयाँ विजेता पाउँछ, त्यसमा त दुई मत भएन।
ओ
तर आरसिबीले जित्यो भने चाहिँ आरसिबी अभागी होइन, जित्छ भन्ने कुरा देखिन्छ आरसिबीको अलि बढी फ्यान भएको कारणले पनि।
ओ ओ
र आज तिमीले भने जस्तै विराट कोहलीलाई हेर्ने एउटा दर्शकको चार्म छुट्टै छ। अनि फेरि अर्को एउटा आज फाइनल खेल हुने मैदान पनि चर्चामा छ क्या, नरेन्द्र मोदी क्रिकेट स्टेडियम यस्तो स्टेडियम हो, त्यो स्टेडियम विश्वको सबैभन्दा ठुलो स्टेडियम हो जहाँ 1,20,000 दर्शक अट्छन् होइन।
ओ ओ गुजरात। ओ हो
त्यो भएर पनि आजको खेलमा थप रोमाञ्चकता थपिन सक्छ, तर मौसमले साथ दियोस् भन्ने कामना गर्छौँ। र अर्को कुरा यो कोच कोच बिचको पनि भिडन्त हो क्या होइन।
हो हो
जस्तो आरसिबीमा एन्डी फ्लावर होइन र उता रिकी पोन्टिङको नेतृत्वमा छ पन्जाब होइन, उहाँहरू बिचको पनि भिडन्त हो, उहाँहरूको स्ट्राटेजी कसको स्ट्राटेजीले काम गर्छ भन्ने कुरा।
हो
अर्को क्याप्टेनसिपको पनि भिडन्त होइन, यता श्रेयस अय्यर मलाई असाध्यै मनपर्छ, तर म आरसिबीको फ्यान होइन, तैपनि श्रेयस अय्यरले राम्रो खेलुन् भन्ने चाहना राख्छु होइन।
हो ओ पक्कै नै। औ हो
तर आज फाइनलमा चाहिँ अलिक कमजोर खेले पनि हुन्छ होइन। श्रेयस अय्यर भर्सेस रजत पाटीदारको पनि भिडन्त हुन्छ होइन।
ओ पक्कै नै।
त्यो भएर आजको खेलमा धेरैवटा रोमाञ्चकता मिसिन्छ।
पक्कै पनि। र आइपिएलको फाइनल भनिसकेपछि यहाँ अरू एक्टिभिटिजहरू पनि हुन्छन्, यसलाई हेर्नको लागि धेरै दर्शक पनि आउने र विभिन्न कार्यक्रमहरू पनि हुन्छ, इन्टरटेनमेन्ट पनि हुन्छ, क्लोजिङ पनि हो आज पनि हुन्छ।
हो, क्लोजिङ सेरेमोनी पनि हो।
सो यसलाई पनि तपाईँहरूले यदि प्रत्यक्ष लाइभ हेर्न चाहनुहुन्छ भने कान्तिपुर म्याक्समा तपाईँले आइपिएलको हरेक अपडेट लिन सक्नुहुन्छ, लाइभ इन्जोय गर्न सक्नुहुन्छ र आजको त फाइनल म्याच पक्कै पनि हेर्नुहोला कान्तिपुर म्याक्समा भन्दै गुड मर्निङ नेपालमा भने अझै चर्चा गर्नुपर्ने विषयहरू धेरै छन्, हामी चर्चा गर्छौँ यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। हामीसँग देशभित्रकै केही प्रसङ्गहरू छन्। अब अहिले देशको चर्चा, देशभित्रको कुरा केलाउने हो भनेदेखि प्रिया, सबैभन्दा बढी चर्चामा, सबैभन्दा बढी चासोमा यातायात छ, सार्वजनिक यातायात।
हो,
विशेष गरेर यो राइड सेयरिङलाई मान्यता दिने गरी गण्डकी प्रदेशले जुन नियमावली ल्यायो, जो चाहिँ गत वर्ष सर्वोच्च अदालतले दिएको आदेशको परिपालना हो, होइन?
पक्कै नै
अब चाहिँ देशभरि नै राइड सेयरिङले मान्यता पाउने हो भन्ने त्यो डर, त्यो त्रासले गर्दाखेरि चाहिँ सार्वजनिक यातायात सञ्चालक भनौँ न, यातायात व्यवसायी महासङ्घले चाहिँ आन्दोलनको घोषणा गर्यो र गण्डकीमा केही दिन अगाडिदेखि आन्दोलन थियो, यातायात ठप्प थियो र हिजोदेखि त देशभरि नै सार्वजनिक यातायात ठप्प छ।
हो
त्यसको असरमा चाहिँ सारा नेपाली चाहिँ परे हिजो, र हिजोको असर आजसम्म पनि हटिसकेको छैन। आज पनि बिहानै हामीले काठमाडौँका सडकहरूमा, बस स्टपहरूमा हेर्ने हो भनेदेखि त्यहाँ दर्जनौँ यात्रुहरू चाहिँ बस आउँछ कि भन्ने पर्खाइमा बसेको देखिन्छ।
हो
यसले अलिकति भनौँ न यो यात्रा, सवारी साधन, सार्वजनिक यातायातको क्षेत्रमा चाहिँ अलिकति असर गरेको जस्तो देखिन्छ।
हो,
यो कुराको चर्चा छ यति बेला।
पक्कै पनि मातृका। र यसले गरिराख्दाखेरि यसले फेरि पनि हाम्रो traditional way of ride sharing र मोडर्न डिजिटली हामी कसरी अघि बढ्ने भन्ने कुरालाई त यसले सँगसँगै हाइलाइट गरि नै रहेको छ मातृका। तर राम्रो के भइरहेको छ भनेर भन्दाखेरि चाहिँ यसमा चाहिँ तुरुन्तै नै अटेन्सन लिएर आएर चाहिँ सार्वजनिक यातायात ठप्प नै जुन भएको थियो त्यसको लागि चाहिँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र सरकार बिचमा चाहिँ केही वार्तामा भएका कुराहरू भयो, निष्कर्ष आउन सकेन।
हिजो वार्ता भयो, कोसिस भयो, तर निष्कर्ष आएन।
तर निष्कर्ष नआउन सकेको कारण पनि ठ्याक्कै के के बुदामा काम गर्ने भनेर सबै चित्त बुझ्दो नभएको कारणले गर्दाखेरि पनि यातायात व्यवसायले चाहिँ यसलाई चाहिँ हामीलाई अझै चित्त बुझ्दो पर्खाइमा छ।
हो हो
तर यो भनिराख्दाखेरि चाहिँ केही मागहरूमा पनि नजिक पुगिसकेको छ मातृका। जस्तै हिजो दुई चरणको वार्तामा नै हेर्ने हो भने धेरै चरणको भइसकेको छ, जसमा चाहिँ 6वटा सहमति नजिक पुगे पनि मुख्य भागमा चाहिँ अलिकति सहमति नजुट्न सकेको कारण देखिरहेको छ।
हो,
तर सहमतिमा आउन सकेन भन्दैमा हामीले चाहिँ पब्लिक ट्रान्सपोर्टलाई नै यसरी रोकिराख्दाखेरि कस्तो असहज वातावरण हुन्छ भनेर पनि मेबी आज 10 बजेदेखि चाहिँ यो थप्प जुन भइरहेको छ खोल्न सक्ने सम्भावना पनि देखिरहेको छ।
यो खुल्न सक्छ भन्ने पनि देखिन्छ।
अब सम्भावना के हुन्छ त अब हामीले प्रत्यक्ष त्यसको अपडेट्स लिएर आउँछौँ।
तर हिजोभन्दा प्रिया आज चाहिँ मैले आउँदाखेरि होइन, यो हेर्दै आउँदा कुनै कुनै गाडी जस्तो केही केही यातायातले चाहिँ चलाइरहेको पनि देखियो क्या।
हो हो हो
हिजो चाहिँ पुरै ठप्प थियो, आज एउटा दुईवटा, एउटा माइक्रो कतै कतै बस होइन, साझा यातायातले हिजो दिनभरि सेवा दियो होइन।
हजुर
त्यो भएर अलिकति यो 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 फेरि यो निरन्तर बन्द हुनुको असर फेरि यातायात व्यवसायहरूलाई नै पर्छ क्या फेरि होइन।
हो,
जो दिनभरि गाडी चलाएर आफ्नो घर चलाउने हुन्छ, जो सहचालकको भूमिका खेलेर चाहिँ आफ्नो जहान बच्चा पाल्ने अवस्थाको हुनुहुन्छ होइन, उहाँहरूलाई त एक दिन गाडी नचल्नु भनेको चुलो नबल्नु हो, कमाइ रोकिनु हो।
पक्कै पनि।
त्यो भएर एउटा नेतृत्वले बसेर वार्ता गर्नु, समस्या छ भने समाधान निकाल्नु, त्यो नेतृत्वको धर्म पनि हो, कर्म पनि हो। तर ठप्प नै बनाउनु भनेको चाहिँ फेरि धेरैको परिवार, चुलो, गाँस नै ठप्प हुनसक्छ क्या।
पक्कै पनि मातृका। र यातायातले मलाई चाहिँ पहिलादेखि नै यातायातहरूले जसरी आफ्नो कुराहरू राखेर चाहिँ जसरी राइड सेयरिङ एप्सहरूलाई चाहिँ किन चल्न दिनु हुँदैन भन्ने कुरा गरिरहेको छ, यो चाहिँ अर्को दुःख दिने कसलाई हो भन्दा यो शास्ति जनतालाई पनि हो।
जनतालाई
यो कुरा राइड सेयरिङहरू किन नेपालमा चल्न सक्यो, यो एकदमै चर्चा, गम्भीर चर्चाको विषय पनि हो।
हो।
किनभने आम जनतालाई ठगी ठगी आफ्नो मनपरी भाडा तल माथि गरेर लुटिरहेको फ्रस्ट्रेसनले गर्दाखेरि हामीले अल्टरनेटिभ राइड सेयरिङ एप्सहरू पायौँ, जहाँ हामीले चाहिँ प्राइजेसहरू लो हुन थाल्यौँ, कम्पिटिसन बढ्न थाल्यो, सबैजनाले त्यो कम्पिटिसनको लागि बेटर पर्फर्मेन्स गर्न थाल्यो, कमाइ गर्नको लागि मेहनत गर्नुपर्छ भन्ने कुरा पनि पब्लिक ट्रान्सपोर्टमा हाइलाइट हुन थाल्यो,
फेरि टाइममा यात्रुलाई पुर्याउनु पर्छ भन्ने कुरा होइन।
कुराहरू आयो। जे चिजको शास्ति आम जनतालाई यत्रो वर्षदेखि भइरहेको थियो त्यसको अल्टरनेटिभमा यातायातहरूलाई समस्या भएको देख्दाखेरि चाहिँ अचम्म पनि लाग्छ, किनकि आम जनताको आवाज त यही नै हो नि। आम जनताले किन राइड सेयरिङ एप जस्तो अल्टरनेटिभलाई युज गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो नेपालमा भइरहेको ट्रेडिसनल वेले चलिरहेका यातायातहरू छन् ती यातायातले कति यातना दिएका छन् त आम जनतालाई, त्यही कारणले गर्दाखेरि नि त हामीलाई अल्टरनेटिभ चाहियो। सो त्यो भावनामा पनि त टेक्नु पर्यो। आखिर हरेक चिजको भार चाहिँ आम जनतालाई चाहिँ कहिलेसम्म हो भन्ने कुरा चाहिँ यो अहिले जुन उठिरहेको विवाद छ त्यसले नै हाइलाइट गर्छ। र थप्प गरेर बन्द गरेर नै निष्कर्ष आउँछ भने फेरि हाम्रो देश कसरी चलिरहेको छ, हाम्रो राज्य कसरी चलिरहेको छ भन्ने पनि फेरि हाइलाइट यसले गरेको छ।
एकदमै। फेरि नेतृत्व नेतृत्वबीच हुने टसल या विवाद या समस्याको असरमा चाहिँ हामी भनौँ न आम नागरिक, आम सर्वसाधारण पर्छौँ क्या, सानोतिनो काम गरेर खाने श्रमजीविका गरिरहेका मान्छेहरू पर्छौँ होइन।
हो हो हो,
त्यो नियति नेपालले आज मात्रै भोगे होइन, वर्षौँदेखि भोग्दै आएको छ क्या। त्यो भएर अब यो यातायातकै क्षेत्रमा पनि होइन यो समस्या हुनसक्छ, समाधानको बाटो खोल्नुपर्छ, ठिक छ, तर ठप्पै बनाइदिने, सेवा नै ठप्प बनाउनु भनेको त अर्को समस्या हो नि त होइन।
बोकिरहेछ। हो हो,
समस्यामाथिको समस्या सिर्जना गर्नुभन्दा समस्यालाई सहज तरिकाले समाधान गर्ने, अब यातायात व्यवसायी महासङ्घका नेतृत्वको काम त वार्ता गर्ने, छलफल गर्ने, समस्या केलाउने, समाधान गर्ने हो नि त। गाडी नै ठप्प गर्नु भनेको त समाधान होइन नि त होइन। त्यो भएर आम सर्वसाधारणले सार्वजनिक यातायात ठप्प नै बनाउनु जस्तो काम चाहिँ ठिक काम होइन भनेर भनिरहेको अवस्था छ क्या।
पक्कै नै पक्कै नै।
कतिपय अस्पताल जान नपाएर चाहिँ छटपटिरहेको अवस्था छ सार्वजनिक यातायात नचलेकै कारणले होइन।
हो
सबैको ट्याक्सी चढ्ने होइन, भनौँ न पठाउमै चढ्ने हैसियत पनि नहुन सक्छ नि त। 20-25 रुपियाँ भाडातिर चाहिँ सहज तरिकाले अस्पताल पुग्छु भन्ने त्यो भावना हुनसक्छ। फेरि अर्को कुरा, राइड सेयरिङ एप चल्नुपर्छ भनिराख्दाखेरि फेरि हिजो मौकामा चौका छोपे भन्ने कुरा आइरहेछ क्या।
हो हो
राइड सेयरिङ चलाउनेहरूले हिजो गाडी नचलेको बहानामा चाहिँ दोब्बर तेब्बर भाडा लिने, अफलाइनमा चलाउने काम गरे भन्ने पनि देखिन्छ। फेरि हामी नेपालीहरूमा मौकामा चौका हान्नुपर्छ भन्ने त्यो बानी चाहिँ हटेको छैन क्या फेरि।
हो, मौकालाई हो। यो डिबेट मोडर्न टेक्नोलोजीसँग हाम्रो ट्रेडिसनल भेहिकल्सलाई, ट्रेडिसनल कन्सेप्टलाई कसरी अगाडि बढाउने एउटा डिबेट छँदैछ भने आफ्नो कुनै पनि सिचुएसनमा अप्ठ्यारो भइरहेको छ भने त्यो अप्ठ्यारोको फाइदा उठाउन नछोड्ने फेरि हामीहरू पनि हौ मातृका।
एकदमै।
हिजो राइड सेयरिङ एपले अफलाइन गएर जसरी भाडा असुलिरहेका थिएन, जसरी चाहिँ प्राइजेस बढिरहेको थियो, त्यो आफैमा छुट्टैमा चर्चाको विषय पनि हुन्छ।
हो, एकदमै।
तर हाम्रो यो सबैलाई चाहिँ नियमन गर्ने को त भन्दाखेरि कानुन हो, सरकार हो। सो राज्य चाहिँ यस्तो ठाउँमा चाहिँ स्ट्रङ हुनु पर्यो कि जहाँ चाहिँ जसैले पनि मनपरी गर्नु पाएन, चाहे त्यो राइड सेयरिङ आओस्, यातायात होस्, जे हो पनि होस्, त्यसलाई ब्यालेन्स तरिकाले लिएर जाने र जसले पनि मनपरी गर्न पाउँदैन भन्ने कुरा त राज्यले दिनु पर्यो नि।
हो,
त्यो गर्न सक्यो भने पो हामीले पनि जे गर्नु त जे जे मन लाग्छ लाग्छ नि, मौकामा चौका त सबैलाई हान्न मन लाग्छ नि, तर मौकामा चौका मान्छे हो, तर त्यसलाई हामीले आफ्नो राज्यको दायरामा, कानुनी दायरामा ल्याएर रोकेर राख्न सक्यो भने कसले पनि मनपरी चाहिँ गर्न सक्दैन।
एकदमै। मान्छे हो नि त होइन।
त्यो मनपरी नगर्नको लागि हाम्रो नेतृत्व, देशको राजनीतिक अवस्था कस्तो छ भन्ने कुरा हाइलाइट हुन्छ।
हो,
तर राजनीतिक अवस्था यस्तो छ जहाँ चाहिँ चर्चाको विषय जे हुनु पर्ने नभएर के के हुन्छ हुन्छ चर्चाको विषय, अचम्म पनि लाग्छ मातृका।
एकदमै एकदमै। हामीसँग संविधान छ, कानुन छ, नियम नियमावली, ऐन।
हो
हामी आम नागरिकलाई, आम भनौँ न सम्पूर्ण मुलुकलाई एउटा नियमको दायरामा बाँध्ने कति मिठो, कति राम्रो संयन्त्रहरू छन् क्या, त्यसको परिपालन भएको छैन र यहाँ खुलेआम लुट भइरहेको अवस्था छ हरेक तहबाट होइन।
हो हो हो
र सरकारले यो कुरामा ध्यान दिनुपर्ने भनेर राख्दाखेरि सरकारको नेतृत्वमै रहनुभएको प्रधानमन्त्रीको ध्यान चाहिँ यति बेला म झोले हुँ भन्ने अभियान चलाउनतर्फ छ क्या। भन्नाले अब यो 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 अभियान चल्नुको पछाडि चाहिँ प्रधानमन्त्रीले, सरकारले के कुरामा ध्यान दिइरहेको छ, कुन कुरामा इन्जोय गरिरहेको छ, आम नागरिकले चाहे जस्तो डेलिभरी गर्ने कुरामा भन्दा आफ्नो प्रतिरक्षा गर्नतर्फ चाहिँ प्रधानमन्त्री लाग्नुभएको हो कि उहाँको राजनीतिक दल लागेको हो कि जस्तो प्रतीत हुन्छ क्या।
हो हो हो
यो शनिबारदेखि एउटा शब्द झोले भन्ने शब्द यति चर्चामा छ कि प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई जनताको झोले भएको बताएपछि यो शब्द चर्चामा आयो।
हो
एउटा सार्वजनिक कार्यक्रममा उहाँले भन्नुभएको थियो।
हो,
खासमा झोले शब्द आफैमा नकारात्मक शब्द चाहिँ होइन, झोला बोक्नु, झोला बोकेर हिँड्नु होइन।
होइन, यसको डिक्सनेरी वर्ड छ
जस्तो यो प्रज्ञा प्रतिष्ठानले निकालेको शब्दकोशमा चाहिँ के रहेछ भन्दाखेरि तिनवटा अर्थ रहेछ झोलेको। पहिलो अर्थ अर्कोको झोला बोक्ने मान्छे होइन, दोस्रो भनेको झोल भएको कुनै पनि खानेकुरा झोल भएको होइन, अनि अर्को चाहिँ तेस्रो भनेको चाहिँ झोला बोकेर हिँड्ने मान्छेलाई झोले भनिँदो रहेछ नेपाली शब्दकोशमा।
बोक्ने, हो, झोल भएको सामान बोक्ने, शब्दमा
अलिकति स्ल्याङ वर्ड पनि हुनसक्छ यो होइन। र प्रधानमन्त्री ओलीले चाहिँ आफूलाई भनेको पहिलो नम्बरको झोले हो क्या खासमा होइन, अर्काको झोला बोक्ने होइन। र उहाँले चाहिँ आफूले जनताको झोला बोक्ने गरेको, समृद्धिको झोला बोक्ने गरेको भन्ने आशय व्यक्त गर्नुभएको छ होइन। तर उहाँले चलाएको यो अभियान, उहाँले प्रयोग गर्नुभएको शब्द, उहाँले भन्नुभएको झोलाभित्र साँच्चै समृद्धि छ कि झोला रित्तो छ भन्ने कुरा हो क्या होइन। र उहाँलाई साथ दिएर एमालेका शीर्षस्थ नेता सांसदहरूले पनि म झोले हुँ भन्ने अभियानमा साथ दिएको देखिन्छ।
त्यो पनि। This is exactly what is social media strategist publicity look likes माथिका।
हो,
पब्लिसिटी स्ट्राटेजी PR भन्ने चिज यसरी नै बन्छ भन्ने पनि एउटा राम्रो उदाहरण होस् किनकि सोसियल मिडियालाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ।
हो,
नेगेटिभ कनोटेसनले हामीले चाहिँ युज गरिरहेको चाहिँ पोलिटिकल डिस्कोर्समा पर्छ। यसमा के हो भन्दाखेरि राजनीतिक भावना हामीले जसरी देखिरहेको छौँ त्यसमा चाहिँ जस्तो प्रकारको चाहिँ हाम्रो देशको राजनीतिक अवस्था र जसरी चाहिँ एउटा पार्टीमा लागिसकेपछि चाहिँ मान्छेलाई त्यही हिसाबले ट्रिटमेन्ट गर्ने लट्स अफ हामीले हेर्ने भने नराम्रा ट्रिटमेन्ट्सहरू धेरै देखाएको छौँ कि।
हो,
त्यसले गर्दा झोलेको शब्द भनेको ती व्यक्तिहरू पनि भएन नेपालको पोलिटिकली दिएको मेसेज जसले चाहिँ एक व्यक्तिलाई उसले गलत गरे पनि सही भन्ने, उसले जे गरे पनि हस् हजुर भन्ने, जे गर्दाखेरि पनि तपाईँ भन्ने, जे गर्दा नि प्रश्न नगर्ने, जे गर्दा नि हौ हजुर भन्ने, यसले गर्दाखेरि पनि झोले शब्द चाहिँ यो तरिका, यो कारणले गर्दा अलिकति नेगेटिभ वर्डतिर बन्न पुग्यो। झोले भन्न साथै ओफेन्सिभ हुन थाल्यो मान्छेहरूको लागि। इभन पोलिटिकल ऱ्यालिजमा पनि झोले भन्न साथै एकअर्कासँग चाहिँ आक्रामक पनि हुन थालेको यो अवस्था धेरै आइरहेको थियो अरे।
गाली गर्दा बोल्ने शब्द जस्तो भइदियो क्या।
हो, यो झोले र मासुभात यो दुइटै तरिकाले हेर्ने हो भने सामाजिक सञ्चारमा यो दुईटा शब्दको प्रयोगको कारणले गर्दा नि मान्छेहरू एकअर्काप्रति धेरै भाइलेन्ट पनि भइरहेका थिए। तर यो किन भयो भन्दाखेरिको कारण भनेको नै हामीले नेपालको राजनीति अवस्था हेर्ने माथिका कति अगाडिदेखि नै हामीले देखिरहेको छौँ। एकजनालाई फलो गरेपछि हामी केही सुन्न रेडी छैनौँ, ऊबाट गल्ती हुन्छ भनेर एक्सेप्ट गर्न रेडी छैनौँ। त्यो भावनामा मर्ममा टेकेर चाहिँ झोले भन्ने शब्दको प्रयोग त्यसरी भइरहेको हो। सो त्यो भइराख्दाखेरि चाहिँ यो आइएम झोले भनेर जुन यो कति महत्त्वपूर्ण थियो कि पनि थिएन, यो चाहिन्थ्यो र एउटा भाषा एउटा स्पिचमा आएर यो कुरालाई चाहिँ क्लियरिटी गरेर सकाबे हुन्थ्यो कि यो नै चाहिन्थ्यो त्यो सोसियल मिडिया।
प्रायोरिटीमा हुनुपर्थ्यो कि पर्थेन, होइन?
सो पब्लिसिस्ट जसरी यो गरेको छ, पब्लिसाइज यसलाई जसरी गरेको छ, सोसियल मिडियालाई जसरी युज गरेर चाहिँ आइएम झोलेलाई युटिलाइज गर्न खोजिरहेछ। जनताहरू स्मार्ट छन् अहिले, अहिलेको जनताहरू they know what पोलिटिसियन्सहरूले गर्न खोजिरहेको हो भनेर। Everything is not going to sell, everything is not going to be talk of the town. हरेक चिजमा चाहिँ के गर्नुभन्दा अगाडि चाहिँ केयरफुल पनि हुनु पर्यो र प्राथमिकतामा के परिरहेछ भन्ने कुरा हामीले डिस्कस गरे जस्तो यो के प्राथमिकतामा परिरहेछ भन्ने कुरा पनि आउँछ क्या।
एकदमै। र अर्को कुरा, यदि मानौँ प्रधानमन्त्रीले चलाएको यो झोले क्याम्पेन सही हो एकछिनलाई मानौँ, र उहाँले जनताले आश गरेको, देशले चाहेको विकास, परिवर्तन र समृद्धिको कुराहरू राखिएको झोला बोक्नु भएको छ, त्यस कारणले उहाँ झोले हो भन्ने कुरा मान्यौँ भने त्यो समृद्धि, विकास र परिवर्तनले भरिएको झोला खुल्छ कहिले, होइन?
हो हो
हामी आम नागरिकले प्रधानमन्त्रीले या प्रधानमन्त्रीका समर्थकहरूले बोक्नु भएको झोलाभित्रको समृद्धिको उपहार कहिले पाउँछौँ, होइन?
हो
त्यो प्रश्न हो क्या मूल प्रश्न। त्यो झोला रित्तो छ, त्यो झोलाभित्र निराशा, अभाव, अडचन, व्यवधान, चुनौती बढी भरिएका छन् कि उहाँले भने जस्तै समृद्धि, विकासका नयाँ आयाम, परिवर्तनको नयाँ सुरुवात भरिएको छ? त्यो त हामीले महसुस गर्न पाउनु पर्यो नि, होइन?
हो
त्यो भएर हामी आशा राख्छौँ प्रधानमन्त्रीले भन्नुभएको, बोके भन्नुभएको झोलाभित्रको समृद्धि, हामीले त्यो समृद्धिको स्वाद छिटै चाख्न पाऊँ।
हो पक्कै नै।
त्यो नै प्रधानमन्त्रीको खास कर्म, खास धर्म, खास जिम्मेवारी हो। हामी आशा राख्छौँ मुलुक समृद्धितर्फ अघि बढ्नको लागि नेताहरूले खास अर्थमा सकारात्मक बाटोमा जनताको झोले बन्नुपर्छ, तर सकारात्मक पथको लागि, सकारात्मक उद्देश्यको लागि। तर अब समृद्धिको लागि संसद चल्नुपर्छ, होइन?
हो पक्कै पनि।
बन्नुपर्ने कानुनहरू बन्नु पर्यो।
हो
समृद्धिको बाटोमा देशलाई हिँडाउनको लागि त संसदले खेल्नुपर्ने जस्तै भूमिका खेल्न सक्नु पर्यो, पाउनु पर्यो नि त।
पक्कै पनि।
हरेक केही विषय उठ्छन्, संसद अवरुद्ध भइदिन्छ। संसद अवरुद्ध गर्ने जिम्मेवारी फेरि ठेक्का नै पाए जस्तो प्रतिपक्षले, होइन? भन्नाले संसदमा केही कुरा उठ्यो भनेदेखि अवरुद्ध गरिदिने, जस्तो अहिले बाटोमा सार्वजनिक यातायात ठप्प भएको छ भने जस्तै सांसदहरूले पनि संसद अवरुद्धलाई नै एउटा समाधानको बाटो भयो जस्तो देखिदिने क्या।
हो हो हो
त्यही कारणले प्रतिपक्षी दलहरूको निरन्तरको संसद अवरुद्ध गर्ने जुन क्रम छ केही दिनदेखि, अब यो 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 अडानमा चाहिँ प्रतिपक्षी दल अझै पनि रहेको छ र संसद बैठक अब केही दिन अझै नचल्ने हो कि जस्तो पनि देखिन्छ।
हो
त्यसले थप अन्यलको अवस्था चाहिँ सिर्जना भएको छ।
पक्कै पनि मातृका, तिमीले भने जस्तै प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी माओवादीको अध्यक्ष पुष्पकमल दाहालबीच सोमबार साँझ सिंहदरबारमा छलफल भए बापत पनि आफआफ्नो अडानमा रहेको सहमति नहुन सकेको चाहिँ संसद खुलाउने विषयमा नै छलफल भएको थियो, तर कुनै पनि निष्कर्षमा आउन नसकेको कारण र आफआफ्नो अडानमा रहेको कारणले पनि सांसद चाहिँ हामीले हेर्ने हो भने चाहिँ अब यसलाई रिज्युम गर्न गाह्रो भइरहेको छ।
हो, यो संसद खुलाउने विषयमै छलफल भएको थियो फेरि, होइन? हो
र विपक्षी दलको भिजिट भिजाको कारणले नै हो मातृका।
हो
कारण के हो भनेर भन्दाखेरि चाहिँ भिजिट भिजाको प्रकरणमा चाहिँ गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै चाहिँ संसद अवरोध गरेको हो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदै भिजिट भिजामा चाहिँ विदेश जाने नेपालबाट चाहिँ असुल हुने गरेको प्रकरणमा चाहिँ गृहमन्त्री लेखकलाई चाहिँ सचिवालयको कर्मचारी संलग्न रहेको आरोप विपक्षी दलको पनि रहेको छ।
हो अह हो,
यो ठ्याक्क हामीले बजेट भाषणको दिनकै अगाडि 1:30 बजेसम्म नै यसलाई रोकिने र बजेट भाषण हुन दिने र बजेट भाषणपछि फेरि रोकिने भन्ने यो कुरा आइराख्दाखेरि यसको अझै केही निष्कर्षमा पुग्न सकेको छैन।
फेरि रोकिदिने। हो
तर मातृका, संसद भवन यसरी बन्द, अगेन फेरि सांसद भवन यसरी रोकिराख्दाखेरि चाहिँ फेरि पनि कस्तो खाले मेसेज दिइरहेछ आम जनतामा, फेरि हामीले चाहिँ के कुराको शास्ति पाइरहेको छौँ भन्ने कुरा नै आउँछ।
हो,
र सबैजना आफ्आफ्नै कुरामा अडान गरेर बस्ने हो भने नेतृत्व कसले लिने, विकास कसले ल्याउने भन्ने कुरा पनि हो।
एकदमै
के को लागि भन्दाखेरि एक व्यक्ति जसले गलत गरेको छ त्यसको लागि हामी स्ट्यान्ड लिन सकिरहेको छैनौँ, ऊ जे सजायको लायक हो कि होइन भन्ने कुरा पनि अघि बढ्न नदिएर प्रोटेक्ट गरिराख्दाखेरि यो पोलिटिकल इन्स्टेबिलिटी कहिलेसम्म चल्छ र कहिलेसम्म चाहिँ हामीले एकअर्कालाई त्यसरी चाहिँ प्रमोट गर्छौँ भन्ने कुरा नि फेरि हाइलाइट पक्कै नै गर्छ।
एकदमै। फेरि अहिले हामी एकदमै महत्त्वपूर्ण समयमा छौँ क्या होइन, जस्तो यो पुरानो आर्थिक वर्ष सकिने चरणमा छ, त्यसको समीक्षा गर्नु छ होइन, र नयाँ आर्थिक वर्षको लागि जुन बजेट, जुन नीति तथा कार्यक्रम बनेको छ त्यसको तयारीमा जुट्नु छ।
हो हो, कति काम छ क्या देशको।
सांसदहरूको एभ्री सेकेन्ड चाहिँ छलफल देशको लागि हुनुपर्ने अवस्थामा यो कुनै एउटा कारणले गृहमन्त्रीमाथि प्रश्न उठेको छ भने बरु छलफलको माध्यमबाट अघि बढ्न सकिन्छ कि संसद अवरुद्ध नै समाधान हो जस्तो मलाई चाहिँ लाग्दैन, किनकि हामीले आम मतदाताले संसदमा छलफल गर्नलाई जनप्रतिनिधि पठाएका हौँ क्या, अवरुद्ध गर्न होइन नि त होइन।
कारण महत्त्वपूर्ण पनि कारण त हो। हो हो
एभ्री सेकेन्डको भ्यालु छ त्यहाँ होइन, कति दर्जनौँ विधेयक त्यहाँ छलफलको क्रममा रहेको र रोकिएको अवस्था छ, कति कानुन बन्नुपर्ने अवस्था छ, सङ्घीयता कार्यान्वयनसँगै जोडिएका कतिपय कानुनहरू अहिले दशकौँ बित्दा पनि बन्न सकिरहेका छैनन्।
हो,
त्यो भएर संसद बैठक त every moment, every second, every minute चल्नुपर्छ क्या, त्यसमा त डाउट छैन।
एक्ज्याक्टली।
तर अब हाम्रा युवा सांसदहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको सायद चेतनशील हुनुहुन्छ होला, यसको समाधान चाहिँ अवरुद्ध मात्रै होइन भन्ने कुरामा सबै सांसदहरूको एकजुटपना आउँछ, एउटा सामूहिक आवाज आउँछ र संसद बैठक निरन्तर रूपमा चल्छ भन्ने आशा राख्दै गुड मर्निङ नेपालमा अर्को ब्रेक लिने अवस्थामा छौँ।
हो,
ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका महत्त्वपूर्ण प्रसङ्गहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले आज खेलको धेरै चर्चा पनि फर्स्टमा गरिसकेको छौँ, इन्टरनेसनल नेपाल भनेर पनि। र इन्टरनेसनलमा I think 2025 तिमीलाई मातृका कस्तो लागिरहेको छ? यो रिटायरमेन्ट अनाउन्समेन्ट इयर जस्तो लागिरहेको छैन? मलाई पक्कै पनि त्यस्तै लागिरहेको छ, किन खेल्ने एक्ज्याक्टली रिटायरमेन्ट आइराख्दाखेरि हामी पनि कता न कता चाहिँ अलि ओभरवेल्मिङ पनि भइरहेको छ कि सबैजनाले सन्यास लियो भने के छ त क्रिकेट, हाम्रो कुनै पनि फिल्डको भविष्य के छ त स्पोर्ट्सको भन्ने कुरा पनि डर चाहिँ हुने रहेछ।
फेरि असाध्यै राम्रो खेल्ने चर्चित क्रिकेटरहरूको लगातारको रिटायरमेन्ट के होइन, हो एकदमै
तर त्यो सन्यासको अनाउन्स गरिरहेको छ नि, उहाँहरूको लेगेसीलाई हामीले पक्कै पनि सेलिब्रेट गर्नुपर्ने हुन्छ। र अहिले आइरहेको दुई खेलाडीको अनाउन्समेन्टको चर्चा गरौँ मातृका, जहाँ चाहिँ टु एकदमै प्रमिनेन्ट इन्टरनेसनल क्रिकेटर्सहरू, जसमा चाहिँ हेनरी क्लासेन अफ साउथ अफ्रिका र ग्लेन म्याक्सवेल अफ अस्ट्रेलिया, उहाँ एकदमै ठुलो नाम हो क्रिकेट जगतको।
हो। पहिला हेनरी क्लासेनको कुरा गरौँ होइन, असाध्यै
उहाँले चाहिँ अनाउन्समेन्ट गरिसक्नु भएको छ रिटायरमेन्टको।
एकदमै हेनरी क्लासेन र ग्लेन म्याक्सवेलले एकै दिन रिटायरमेन्ट अनाउन्समेन्ट गर्नु अलिकति फरक छ दुईजनाको रिटायरमेन्टमा होइन। हेनरी क्लासेनले चाहिँ 33 वर्षको उमेरमै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिनुभएको हो होइन, सबै किसिमका चाहिँ यो क्रिकेटबाट अन्तर्राष्ट्रिय खेल चाहिँ नखेल्ने भनेर र T20 लिगमा चाहिँ प्राथमिकता दिने, T20 league खेल्ने तर अन्तर्राष्ट्रिय खेल चाहिँ नखेल्ने भनेर होइन।
फर्मेटबाट। हो
दक्षिण अफ्रिकाका विकेट किपर र ब्याटर हेनरी क्लासेनले चाहिँ अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा हिजो गरेका हुन् र T20 लिगमा प्राथमिकता दिने उद्देश्यले क्लासेनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए। सन् 2024को जनवरीमा टेस्ट क्रिकेटबाट सन्यास लिएका थिए उनले र T20 र एक दिवसीय अन्तर्राष्ट्रिय खेलबाट पनि विश्राम लिने भन्ने निर्णय हिजो गरे होइन।
हो हो
यो क्लासेन चाहिँ T20 franchise लिगमा सबैभन्दा लोकप्रिय मध्येका एउटा खेलाडी हुन् क्या।
हो
आइपिएलमा यसपालि पनि शतक बनाए एउटा खेलमा होइन।
हो
उनी अब असाध्यै उत्कृष्ट खेल खेल्छन्, यो विकेट किपिङमा पनि असाध्यै बलिया र ब्याटरमा पनि असाध्यै उत्कृष्ट, त्यो भएर साउथ अफ्रिकाको टिममा अलिकति घाटा लाग्छ कि जस्तो चाहिँ देखिन्छ।
हो, पक्कै पनि। र यति कम एजमा रिटायर भइराख्दाखेरि चाहिँ यसले चाहिँ जस्तै जुन कारणले T20को फ्रेन्चाइजमा फोकस गर्न उहाँले खोजिरहनु भएको छ, यसले चाहिँ यङ्गर टिम मान्छेहरू नै अब बल्ल त अब टिम यिनीहरूले उहाँहरूको लिडरसिपमा जाँदाखेरि चाहिँ त्यो क्रिकेटको, त्यो देशको क्रिकेट टिमको भविष्य कस्तो हुन्छ भन्ने इन्टरनेसनलमा पनि त्यसले पनि मात्रका प्रश्नहरू चाहिँ लिएर आइरहेको छ।
हो एकदमै।
तर यो प्रश्न आइराख्दाखेरि उहाँले 33 वर्षको उमेरमा नै रिटायरमेन्ट गरिसकेपछि हाम्रो जुन मानसिकता छ कि रिटायरमेन्ट गर्नलाई एउटा उमेर पुग्नुपर्छ हुन्छ नि, you have to cross like 60 यता 65 अबभ भएपछि, तर त्यो चिज पनि ब्रेक भएको छ। सो यो कति गलत कति छ, यो हजुरलाई के लाग्छ त्यो पनि ओपिनियन गरेपछि?
अब देशमा खेल, देशको लागि खेल्दिनँ, पैसा कमाउनु छोड्दिनँ भने जस्तो हो क्या होइन।
ओ ओ त्यही हो। अब त्यो भने कति सही हो होइन के हो त्यो तपाईँहरूले पनि आफ्नो भावनाहरू राख्न सक्नुहुन्छ सामाजिक।
हो
र अब अर्को खेलाडीको चर्चा गरौँ, ग्लेन म्याक्सवेल, जो चाहिँ अस्ट्रेलियाको हामीले उहाँलाई अलराउन्डर भनेर पनि चिन्छौँ।
हो हो
उहाँले आफ्नो वान डे इन्टरनेसनल ओडिआईबाट आफ्नो रिटायरमेन्ट अनाउन्स गर्नुभएको छ र उहाँले चाहिँ आफ्नो फोकस चाहिँ 2026को T20 world कपलाई चाहिँ म जुन चाहिँ इन्डिया र श्रीलङ्कामा हुँदैछ त्यसमा प्राथमिकता दिने र उहाँले चाहिँ आफ्नो अस्ट्रेलियाको की पार्टहरू जस्तै Australia world cup winning team 2015मा रहेकी थिइन्, 2023मा रहेका थिइन्, खेम हो नाम हो ग्लेन म्याक्सवेल र सँगसँगै चाहिँ उहाँ अनबिटन 201 अगेन्स्ट अफगानिस्तानको 2023को वर्ल्ड कपमा अनबिटन पनि रहेका थिएन।
हो T20लाई हो हो दुईचोटि वर्ल्ड कप जित्दा महत्त्वपूर्ण खेलाडी थियो उनी। हो एकदमै। त्यो खेल त प्रिया म अहिले पनि सम्झिनु, म रोएको छु क्या, त्यो खेलमा।
त्यसले गर्दाखेरि त्यो ग्रेटेस्ट ओडिआई इनिङ्स पनि हो।
एकदमै एकजना खेलाडीले त्यो पनि घाइते भएको अवस्थामा होइन, एक रनको लागि कुनै पनि उसमा कुदैनन् उनी होइन, एक्लैले not out रहेर छक्का र चौका प्रहार गरेर 201 रन बनाएका थिए होइन।
हो हो हो,
प्राय पछाडिका ओभरहरूमा त प्राय छक्का र चौका मात्रै हेर्न पाइयो। त्यो चाहिँ ओहो धैर्यता, ओहो साहस, ओहो दृढता, ओहो अठोट भनेर म त्यो खेल हेरिसक्दाखेरि आँसु तर्र आएको थियो क्या।
पक्कै नै हो,
ग्लेन म्याक्सवेल भनेपछि त्यो खेल त सायद विश्वले सम्झिन्छ होला।
पक्कै पनि। र यही दुई खेलाडीहरूले आफ्नो अनाउन्स गरिसकेपछि मातृका यसले पक्कै पनि धेरैवटा कुराहरूमा पनि हाइलाइट केमा गरेको छ भने हामीले जुन रिटायरमेन्टको कुरा गर्छौँ, यसले चाहिँ मोडर्न क्रिकेटप्रतिको आफ्नो प्राथमिकता कस्तो पनि भइरहेछ भन्ने कुराले नै यसले सँगसँगै हाइलाइट गरेको छ।
हो हो
यङ एजमा गरिराख्दाखेरि चाहिँ फिजिकल र मेन्टल डिमान्ड अफ इन्टरनेसनल र भर्सेस फ्रेन्चाइज क्रिकेटको पनि बारेमा यसले चर्चा सँगसँगै लिएर आएको। यो चर्चाहरू आउनु भनेको किन पनि महत्त्वपूर्ण हो भनेर भन्दाखेरि चाहिँ खेलाडीहरूलाई कस्तो खाले इन्सेन्टिभ्स दिन्छ, फाइनेन्सियल इन्सेन्टिभ्सको कुरा आउन सक्छ मातृका।
हो अह
हामीले चाहिँ उनीहरूलाई चाहिँ सँगसँगै प्लेयर्सहरूलाई खेल्नको लागि चाहिँ हामीले चाहिँ फ्रेन्चाइज बेस्ड फर्मेट्सहरूमा मात्रै नभइकन पनि इन्टरनेसनल जुन खेलहरूको कुरा गर्छौँ त्यसलाई नै अट्र्याक्ट कसरी गर्ने हो त भन्ने कुरामा पनि धारणा आउँछ, जसमा सायद धेरैवटा कुराको मोटिभेसनको पनि कुरा आउँछ।
हो
तर यस्तै लेभलमा चाहिँ रिटायरमेन्ट अनाउन्समेन्ट हुने हो भने, यति यङमा पनि हुने हो भने चाहिँ मलाई चाहिँ एकदमै 33 वर्षको उमेरमा रिटायरमेन्टको अनाउन्समेन्ट क्रिकेटबाट गरिराख्दाखेरि चाहिँ अगेन यसले चाहिँ इन्टरनेसनल क्रिकेटको चाहिँ वर्ल्ड गेम्सहरू जुन हुन्छ त्यसमा कस्तो खाले चाहिँ यसले चाहिँ इम्प्याक्ट गर्छ भन्ने कुरा पनि एज अ not cricket त्यस्तो धेरैबाट हेरिन्छ, तर एज एन अडियन्स पनि कस्तो खाले यसले चाहिँ इक्जाम्पल दिन्छ भन्ने कुरा हो।
हो अह अह
तर सबैको आफ्नो हक हो, आफ्नो चोइस हो। तर पक्कै पनि franchise cricket versus international format क्रिकेट्सहरूको चाहिँ कतै न कतै अहिले भर्सेस जस्तो पनि देखिरहेको छ।
हो। र हेनरी क्लासनलाई हामीले आइपिएलमा पक्कै देख्छौँ आगामी सिजनहरूमा पनि, र ग्लेन म्याक्सवेललाई त वान डे बाहेक T20 फर्मेटमा त हामीले वर्ल्ड कपमा पनि देख्छौँ, देख्न पाइहालिन्छ होइन।
पक्कै पनि फ्रेन्चाइजमा त देख्न त्यति गाह्रो छैन हाम्रो छ।
त्यो भएर अब फेरि आज इतिहासमा पनि खेलाडीहरूसँग जोडिएको प्रसङ्ग छ क्या।
ओ पक्कै पनि
पहिला जन्मदिनको कुरा गरौँ होइन। सन् 1986मा आजकै दिन जुन 3मा चाहिँ विश्वचर्चित टेनिस प्लेयर राफेल नाडालको जन्म भएको थियो। निकै लामो समय विश्व नम्बर 1 पनि बनेका राफेल नाडालले थुप्रै अन्तर्राष्ट्रिय चाहिँ टेनिस खेलहरूका टुर्नामेन्टहरू जितेका छन्।
हो।
स्पेनमा आजको दिन उनको जन्म भएको थियो,
र मातृका त्यस्तै आज अर्को महत्त्वपूर्ण खेलाडीको दिन रहेको छ। उहाँको जन्मदिन होइन, उहाँको मृत्युको दिन रहेको छ।
मृत्यु भएको थियो।
उहाँको आजको दिनमा उहाँले गरेको लेगेसीलाई पक्कै पनि हामीले सम्झिनुपर्छ। 2016मा मोहम्मद अली आजको दिन चाहिँ उहाँको चाहिँ देहान्त भएको हो। मातृका मोहम्मद अली चाहिँ उहाँ पूर्वी अमेरिकी पेशवार मुक्कमबाज जुन भन्छ, बक्सर हामी जुन भन्छौँ, उहाँलाई चिन्न सक्छौँ, जसले चाहिँ खेल इतिहासमा दुनियाँको सबैभन्दा ठुलो चाहिँ हेभी वेट मुक्केबाज जुन भन्न सक्छौँ हामीले उहाँलाई त्यो भनेर पनि चिन्छौँ।
हो हो एकदमै। र उनले खेलमा गरेको योगदान र हासिल गरेको उपलब्धिकै स्वरूप चाहिँ बीबीसीले sports personality of the century सँगसँगै स्पोर्ट्स इलस्ट्रेटेडद्वारा चाहिँ स्पोर्ट्सम्यान अफ the सेन्चुरीको सम्मान दिएको थियो बीबीसीले। र मोहम्मद अली विश्वभरका जुनसुकै खेलमा लाग्न चाहने, जुनसुकै काममा लाग्न चाहनेहरूको लागि चाहिँ एउटा असाध्यै बलियो प्रेरणाको स्रोत पनि हुन् क्या। धेरै फुटबलर क्रिकेटरहरूको लागि पनि तपाईँहरूलाई मनपर्ने आदर्श खेलाडी को भन्दाखेरि चाहिँ बक्सर मोहम्मद अली भनेर भनेको सुनिन्छ क्या होइन।
हो
र नेपालका महानायक भनेर चिनिनुहुन्छ राजेश हमाल।
हो
राजेश हमाललाई पनि विश्वमा सबैभन्दा मनपर्ने स्पोर्ट्स पर्सन मोहम्मद अली हो, उहाँले कतै भन्नुभएको छ। भन्नाले यो जुनसुकै पेसामा लागेको व्यक्तिको लागि पनि एउटा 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 यस्तो खेलाडी, यस्तो पात्र मोहम्मद अली हुनुहुन्छ। उहाँलाई हेरेर, उहाँलाई देखेर, उहाँको उतार चढावपूर्ण जीवन, उहाँले हासिल गरेको उपलब्धि, उहाँले गरेको सङ्घर्षलाई हेरेर नै मानिसहरूले आफ्नो कर्ममा सफलता प्राप्त गरिरहेका छन् क्या, प्रेरणा लिएर।
पक्कै पनि मातृका उहाँलाई हामीले आजको दिन संसारबाट गुमाएका त छौँ, तर उहाँले गरेको योगदान र जसरी चाहिँ हामीले चाहिँ बक्सिङप्रतिको क्रेज बढ्न दियौँ त्यसमा एउटा ठुलो नाम, ठुलो योगदान पुर्याइसकेको मोहम्मद अलीलाई आजको दिनमा सम्झिँदै उहाँको नाममा कति डकुमेन्ट्रिज फिल्मसहरू पनि बनाएको छ, त्यो पनि आज हेरेर तपाईँले उहाँको दिनलाई, लेगेसीलाई ट्रिब्युट दिन सक्नुहुन्छ।
हो हो।
र यही भन्दै गुड मर्निङ नेपालबाट मङ्गलबारको दिन आज बिदा लिने समय भइसकेको छ। तर पक्कै पनि आजको भइरहेको आइपिएलको फाइनल कान्तिपुर म्याक्समा हेर्न नबिर्सिनुहोला भन्दै आज हामीलाई बिदा दिनुहोला। भोलि फेरि पनि हामी हजुरहरूसँग देश विदेशको अपडेट्स लिएर भेटिहाल्छौँ। हजुरको दिन शुभ रहोस् भन्दै हामीलाई साथ दिँदै गर्नुहोला कान्तिपुर टेलिभिजनमा। धन्यवाद, नमस्ते।